लोकसेवा आयोगले 9161 पदपूर्तिको लागि खुलाएको विज्ञापन यतिखेर अन्यलमा परेको छ। यति ठूलो संख्यामा कर्मचारीका लागि विज्ञापन गरिएको यो इतिहासमै पहिलो पटक थियो। बेरोजगार समस्याले युवाहरू विदेशिन बाध्य भइरहेको बेला गरिएको विज्ञापनले धेरैलाई स्वदेशमै रोजगार पाउनेमा आशावादी बनाएको थियो। यही आशामा जेठ 28 गतेसम्म 85,563 जनाले दरखास्त दिइसकेका छन्। जेठ 15 गते खोलिएको विज्ञापनमा फारम भर्ने अन्तिम समय असार 3 गतेसम्म छ। यसरी युवाहरूको आशाको केन्द्र बनेको लोकसेवाको विज्ञापन नै खारेज गर्न संसदको राज्य व्यवस्था समितिले सोमबार निर्देशन दिएपछि आक्रोशित युवाहरूले मंगलबार राजधानीमा विरोध प्रदर्शन गरेका छन्।
हामी लोकसेवा तयारी गर्न यहाँ आएको, ऋण लिएर आएको। म 2 महिनादेखि त्यो पढिरहेको छु। अब यो बिचमा लास्टमा आएर त्यो बन्द गर्ने।
संसदको राज्य व्यवस्था समितिले त्यो लोकसेवाले गरेको विज्ञापन रद्द र करारमा कर्मचारी नियुक्ति गर्नका लागि जुन निर्देशन गर्यो, हामी आम लोकसेवाको तयारी गरेर बसिरहेका विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरेकाले हामी शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू प्रस्तुत गर्न गइरहेका छौँ।
हाम्रो त न पाउँछ न केही छ। जब म जुम्लाको मान्छे हो, जुम्लाबाट ऋण मागेर यहाँ होस्टेल बसेर पढ्दैछु। अहिले यहाँ आएर एकदम यो यताको न उताको बनाइसकेको छ सरकारले। तर इक्जाम चाहिँ कुनै हालतमा रोकिनुहुन्न। यदि करार भयो भने हामी जे जति लामो हुन्छ त्यसको लागि आन्दोलन गर्न तयार छौँ।
राज्य व्यवस्था समितिको निर्णय र निर्देशनले निजामती कर्मचारी संगठनहरू पनि रुष्ट भएका छन्। राज्य व्यवस्था समितिले स्थायी हुन खोलिएको विज्ञापन खारेज गर्न भनेको छ, तर आवश्यकता अनुसार करारमा कर्मचारी राख्न पनि सरकारलाई निर्देशन दिएको छ। यस्तो निर्देशनको निजामती कर्मचारी संगठनले विरोध गरेको छ। यसलाई स्वीकार्न नसकिने समेत भनेको छ।
सङ्घ र प्रदेशमा समायोजन भएकालाई स्थानीय तहमा फेरि जाऊ भनेर भन्नु यो नैतिक हिसाबले पनि बेठिक हुन्छ भन्ने हामीले दृष्टिकोण बनाएका छौँ। यो पुनः दरबन्दी सिर्जनाको कुरा ल्याइएको छ। दरबन्दी पुनः सिर्जना गर्ने, सर्वेक्षण गर्ने कुरा 6 महिना 8 महिनाभन्दा यता हुन सक्दैन। त्यति बेलासम्म हामी स्थानीय तह रिक्त बनाउँछौँ, खाली राख्छौँ, कर्मचारी विहीन बनाउँछौँ। उहाँहरूले यो कुरा भन्नुपर्छ।
योग्यता र क्षमताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारीहरू छनौट गर्ने परिपाटीलाई खारेज गर्ने तर करारमा राख्ने समितिको निर्देशनलाई कानुनी क्षेत्रबाट असंवैधानिक भनिएको छ। यदि संवैधानिक निकायले संविधान विपरीत गएर काम गरे संविधान अनुसार सच्याउन सकिने, तर संवैधानिक निकायले गरेको कामलाई कुनै पनि समितिले खारेज गर्न नमिल्ने तर्क अधिवक्ता विष्णु अधिकारीको छ।
संविधान विपरीत काम गरेको छ भने, उनीहरूलाई अख्तियारी दिएको भन्दा बाहिर काम गरेको छ भने त्यो विषयमा चाहिँ यो बाहिर गयो है भनेर पीडित पक्ष रिट लगाएर जान सक्छ एउटा कुरा। अर्को कुरो के भने उनीहरूलाई चाहिँ त्यो निकायका चाहिँ संवैधानिक निकायका चाहिँ पदाधिकारी विरुद्ध चाहिँ महाभियोग लगाएर जान सकिन्छ यदि उनीहरूले त्यो गैरकानुनी काम गरेका छन् भने। अन्यथा चाहिँ त्यो सडकमा बोलेर अथवा चाहिँ एउटा निकायलाई चाहिँ निकायले गरेको काम अर्को निकायले यस्तो गर भनेर त्यसलाई चाहिँ सीमाङ्कन गर्न सक्ने व्यवस्था चाहिँ हाम्रो संविधानमा छैन।
सरकारले वर्षेनी 5 लाख युवाहरूलाई रोजगार दिने घोषणा गरेको छ, तर रोजगारी पाउनेको संख्या एकदमै नगण्य छ। रोजगारको अभावमा युवाहरू खाडी लगायतका राष्ट्रमा जान बाध्य छन्। 753 स्थानीय तहमा वर्तमान अवस्थामा 35,000 कर्मचारी अभाव छ। कर्मचारी अभावमा काम गर्न नसकिएको भनेर प्रदेश र स्थानीय सरकारले बारम्बार भन्दै आएका छन्, तर अभाव कर्मचारीको पूर्ति गर्न गरिएको लोकसेवा आयोगको विज्ञापनलाई संसदको राज्य व्यवस्था समितिले खारेज गर्न निर्देशन दिएर अन्यलता बढाएको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।